हेलो, नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 61 डेली मेडिटेसन विथ जानेको बुझेको केही कुराहरू हजुरहरू सामु ल्याउनु। अनि आजको हाम्रो टपिक छ control your mind through breathing भन्ने छ। हाम्रो दिमागलाई ब्रिदिङबाट पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, स्ट्रेस लेभल घटाउन सक्छौँ, हाम्रो ओभर थिङ्किङ कम गर्न सक्छौँ। हाम्रो किन ओभर थिङ्किङ बढी हुन्छ भन्ने कुराहरू सबैलाई जिज्ञासा होला। यो बुझ्नुपर्छ पहिला र त्यसपछि यसको चाहिँ यसलाई घटाउन सजिलो हुन्छ र बुझेपछि जे कुरा पनि तपाईँले पहिला बुझ्नुभयो भने बल्ल त्यसलाई सोल्युसन निकाल्न सजिलो हुन्छ। सो डिजायर भनेको विचार हो। विचारमाथि हामीले भरोसा गरिन्छ। भरोसा भनेको तपाईँ यही गर्नुपर्ने, त्यही गर्नुपर्ने, उसले यो गर्नै पर्छ, उसले त्यो गर्नै पर्छ भन्ने कुरा जुन हामीले भरोसा छ त्यो गरिसकेपछि हामीले विचारमाथि भरोसा गरिसकेपछि त्यो भरोसालाई चाहिँ हामीले आफ्नै मान्छौँ। मैले यो गर्नै पर्ने, उसले त्यो गर्नै पर्ने, सबैको केही न केही डिजायर छ, त्यसमाथि हामीले भरोसा छ। हामी नेपाली हो, हाम्रो यो कास्ट हो, हामी मान्छे भन्ने, हामी मान्छे भन्ने पनि बिलिभ एउटा मान्छेलाई हुन्छ नि, हामी मान्छे हो, त्यो धेरै कुराहरू छ, भरोसा छ, त्यसैले हामीलाई त्यसले सताइरहेको हुन्छ। इफ हामीले सबै भरोसा छोड्ने हो भने हामी फ्रिडम हुन्छ, एकदम फ्री हुन्छ। यो जुन भरोसा छ त्यो कारणले गर्दा हामीलाई बाँधिएर राखिरहेको हुन्छ हरेक कुराहरूले। हामी नेपाली हो, हाम्रो यो कास्ट हो, हामी यो गर्न हुन्छ, त्यो गर्न हुँदैन भन्ने कुराहरूलाई, यो कुराहरूले हामीलाई बाँधेर राखिरहेको हुन्छ। त्यसैले हामी टोटल्ली फ्रिडम हुनु छ भने हामीले योबाट निस्किनुपर्छ। निस्किनको लागि हामी जुन अहिले भन्नुहुन्छ भने जुन हाम्रो डिजायरहरू बढी छ त्यो भनेको हामी बिहोस छौँ भन्ने बुझ्न सक्नुहुन्छ। हामी बिहोस छौँ, अब त्यो हामीलाई अवेर गराउनुपर्छ। हाम्रो ब्रेनमा अक्सिजनको लेभल नपुगेर पनि हामी बिहोस हुन सक्छौँ भन्ने कुरा पनि छ एउटा। यसको प्रब्लमको सोल्युसनहरू थुप्रै हुन्छ। अब एउटा त्यो मध्ये अक्सिजन नपुगेर पनि हुनसक्छ भन्ने कुरा ब्रिदिङको टपिक ल्याएँ नि त। ब्रिदिङले चाहिँ तपाईँको प्रपर रूपमा अक्सिजन पुऱ्यायो भने चाहिँ सायद तपाईँलाई त्यो जुन अवेरनेस छ त्यसलाई जगाउनलाई र आफू बोध, आफू होसमा आउनलाई सहयोग गर्छ जस्तो लाग्छ। बी माने तपाईँको ब्रिथ, ब्रेक the breath भन्छ यसलाई। यसलाई जुन हामीले डेली मेडिटेसन गर्नुभन्दा अगाडि ब्रिदिङ गरेर आउँछ, त्यो ब्रिदिङले तपाईँलाई झुम्म बनाउँछ। झुम्म बनाइसकेपछि तपाईँको दिमागमा प्रपर रूपमा अक्सिजन पुगिसकेपछि तपाईँलाई होस आइसकेपछि तपाईँलाई मनमा खेल्ने विचारहरू कम हुन्छ। कम भएपछि भित्र मनबाट ध्यान लाग्ने चान्स हाई हुन्छ। र यसको तपाईँको हामी ल्याक अफ अवेरनेस विचारलाई नछोडेसम्म यो हामी अवेरनेसमा पुग्दै पुग्दैनौँ। अवेरनेसकै कमीले गर्दा कमी हुन्छ हाम्रो। अर्को कुरा जुन ब्रिदिङ गर्ने त भने कसरी गर्ने त भने यसको धेरै प्रकारहरू हुन्छ। अब मैले जुन डेली गरेर आउँछु त्यो पनि एउटा ब्रिदिङ हो, त्यो पनि एउटा माध्यम हो। र अर्को चाहिँ तपाईँको कुन हुन्छ भन्नुहुन्छ भने जुन एउटा म गरेर देखाउँछु। हामीले सेभेन सेकेन्ड सास लिने, 7 सेकेन्ड त्यसलाई होल्ड गर्ने, 7 सेकेन्ड पछि छोडिदिने त्यसलाई। भन्न खोजेको 7 7 भयो, 7 सेकेन्डसम्म लिने त्यसलाई यसरी गरेर लिने, 7 सेकेन्डसम्म लिने, अनि त्यसलाई रोक्ने, 7 सेकेन्डसम्म रोक्ने, मन मनमा गर्ने, त्यसपछि 7 सेकेन्डपछि त्यसलाई छोडिदिने, बिस्तारै छोडिदिने, 7 सेकेन्ड जस्तो लगाएर त्यसलाई छोडिदिने, फेरि 7 सेकेन्डसम्म लिने, फेरि 7 सेकेन्ड रोक्ने, 7 सेकेन्ड लगाएर फेरि त्यसलाई छोडिदिने। यसरी पनि तपाईँको यसरी दिनमा 25 21 गर्नु न, कति गर्न सक्नुहुन्छ, 10 गरेर हेर्नुहोस् डेली, 5 गरेर हेर्नुहोस्, अनि तपाईँलाई लाग्छ कि विचार रोकियो कि रोकिएन भन्ने त्यो तपाईँहरूले फिल गर्ने हो। अनि त्यसैले जुन यो विचारको कुरा गरेँ मैले, यसलाई रोक्नको लागि हाम्रो दिमागमा प्रपर रूपमा अक्सिजन पुगिसकेपछि नि यसबाट हामीले फ्रिडम पाउन सकिन्छ। यो त्यही प्रपर रूपमा अक्सिजन नपुगेर पनि हुनसक्छ भन्ने कुरा चाहिँ धेरै हुन्छ यसको रिजनहरू, तर एउटा ब्रिदिङ पनि एउटा माध्यम हो यसको, आफूलाई चेक गर्न सकिन्छ। मेरो चाहिँ ब्रिदिङ नै हो जस्तो लाग्छ मेरो मामलामा। सबैको आफ्नो फरक फरक हुन्छ, मेरोमा चाहिँ ब्रिदिङ नै हो कि जस्तो लाग्छ। म ब्रिदिङ गरिसकेपछि एकदम आफूलाई काम फिल गर्छु र मलाई झुम्म बनाउँछ र ध्यान लाग्न पनि एकदम सजिलो भइरहेको छ मलाई। सो अब जुन ब्रिदिङ भने म देखाउँछु तपाईँलाई अझ एउटा इक्जाम्पल यसको म देखाउँछु है त, 7 सेकेन्डबाट। 7 सेकेन्ड लिएँ, 7 सेकेन्ड रोकेँ र 7 सेकेन्ड पछि यसलाई फालिदिएँ। एउटा यो पनि भयो। यसलाई चाहिँ तपाईँले रेगुलर रूपमा गरेर हेर्नुहोस् कस्तो अनुभूति मिल्छ यसबाट। अनि अर्को ब्रिदिङ चाहिँ मेरो यो जुन म आफू डेली गर्ने, अब सास यो पुरै हात तन्काउँदाखेरि सास पुरै लिने र यो हात छोड्दाखेरि पुरै आफूमा भएको जुन नेगेटिभ ऊर्जा, आफूमा भएको त्यो जुन लेभलको त्यो केही नेगेटिभ कुराहरू माइन्डमा खेलाउनु भयो भने त्यसलाई म फ्यालेँ भनेर गरेर फ्यालिदिने। लाइक म दुईचोटि गरेर देखाउँछु। यो गर्न सक्नुहुन्छ। अझै अर्को पनि छ हामीसँग, थर्ड वान। थर्ड वान चाहिँ जस्तै यो जस्तै पुरै लियो एकैचोटि छोडिदियो, यसरी पनि तपाईँले यो गर्न सक्नुहुन्छ। अब यो हामी अनुलोम विलोम पनि गरेर हुन्छौँ, यो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। ब्रिदिङको धेरै प्रकारहरू हुन्छन्। आजको टपिक तपाईँहरूले बुझ्नुभयो होला मोरल यसको। आजको मोरल बुझ्न सक्नुहुन्छ तपाईँले। हाम्रो ब्रिदिङले पनि हाम्रो ओभर थिङ्किङ, हाम्रो डिजायरहरूलाई कन्ट्रोल गर्न सक्छ त्यो हदमा भन्ने। यो हदमा भन्दा पनि तपाईँले लङ टर्म गरिराख्नुभयो भने त तपाईँको लङ टर्मै फाइदा हुन्छ यसबाट। तर सर्ट टर्म गर्नुभयो भने यसको फाइदा केही पनि देखिन्न, किनकि एउटा सबैको लेभल हुन्छ नि त, मान्छे लेभल 1, लेभल 2, लेभल 3, लेभल 4 हुँदै जान्छ। त्यसपछि कुनै गेममा त्यसको लेभल घटेर फेरि 1मा आउँछ कि, लाइक कुन गेममा आउन सक्छ त्यस्तो। तपाईँको यो उसमा पनि त्यस्तो हुन्छ, यो डुओलिङ्गो हुन्छ नि, डुओलिङ्गो एप, त्यसमा पनि हामीले प्र्याक्टिस गरिएन भने त्यसको लेभल घट्छ। सो प्र्याक्टिस गर्न जरुरी छ। सो त्यही भएर डेली गर्नुहोस्। अब आजको कुरा बुझ्नुभयो होला, ब्रिदिङले हामीलाई चाहिँ हाम्रो विचार चल्नलाई स्टप गर्छ र हामी ध्यान लाग्ने चान्स हाई हुन्छ। अनि हामीलाई जुन ओभर थिङ्किङको कसैलाई नसा हुन्छ त्यो पनि कम गर्छ। त्यसको साथसाथै अब म मेरो डेली गर्ने कुराहरू गर्छु है त। म डेली गर्ने मध्ये आज चाहिँ मैले 300 ब्रिदिङ गर्ने प्लानमा छु। 300 breathing gives you good energy, good power भनौँ न, पावर पनि राम्रो गर्छ यसले। मैले 100 देखाउँछु भिडियोमा, 200 चाहिँ म बिहाइन्ड the video गर्छु र त्यसपछि ध्यान गरिन्छ है त। म 15 देखाउँछु, अरू चाहिँ तपाईँलाई जस्तै लामो हुन्छ भिडियो। 15 को लागि तपाईँले आफूले महत्त्वपूर्ण कुरा आफ्नो हातलाई एकदम हलुका राख्ने, चेस्टलाई अगाडि ल्याउने, यो चेस्ट हाम्रो चेस्ट हुन्छ त्यसलाई अगाडि ल्याउने र सास पुरै भर्ने। चेस्टमा यस्तो हुन्छ नि, पुरै भरियो, पुरै फ्याल्ने। यो जुन हाम्रो सास लिँदाखेरि चेस्ट फुल्लियोस् र हामीले ब्रिदिङ फ्याल्दाखेरि चेस्ट चाहिँ एकदम भित्र जाओस्, यस्तो। यो दुईवटा भयो भने तपाईँहरूलाई कस्तो हुन्छ भन्नुहुन्छ भने ब्रिदिङको त्यो जुन म्याजिक हो नि त्यो थाहा पाउन सकिन्छ कि। तर चेस्ट तपाईँको यो फिलै गर्नुपर्छ। जस्तै हामी खाना खाँदा पनि केही कुराहरू फिल नगरी खाइरहेको हुन्छ। जस्तै खाना त खान्छौँ, के को लागि खाइरहेछौँ, के गरिरहेछौँ भन्ने कुरा हामीलाई अवेर नै नभएको कारणले गर्दा हामीलाई केही कुराहरू थाहा नहुन सक्छ कि। लाइक जस्तै चेस्ट फुल्नुपर्छ भनेर मान्छे त्यो फुलेर पुरै जस्तै मसल भनौँ न, कोही मान्छे एक्सर्साइज गर्दैछ, जिम गर्दैछ, अनि उसले यो मसल मेरो फुलिरहेछ, यो एकदमदेखि फुलिरहेछ, यो फुलिरहेछ फुलिरहेछ भनेर आत्मविश्वासले पनि तपाईँको त्यो मसललाई हेल्प गर्छ कि म गर्नुपर्छ भन्ने। त्यसैले एउटा आत्मविश्वास भित्रबाट के ल्याउनुपर्छ भन्दाखेरि ब्रिदिङ गर्दाखेरि मलाई ब्रिदिङले चाहिँ मलाई काम गरिरहेको छ होइन, एकदमै यसमा म्याजिक रहेछ। ब्रिदिङको तपाईँको मेन रिजनै ब्रिदिङ हो जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो पर्सपेक्टिभबाट है। किनकि मान्छेलाई प्रपर रूपमा अक्सिजन नपुगेर नै मान्छे विक, कमजोर फिल गर्ने मान्छे, कतिपय मान्छे तपाईँले यस्तै बसेको देख्नुहुन्छ होला नि, यो मान्छे भनेको कमजोरी कि यो यसरी बसेपछि यस्तो यो पोस्चर भइसकेपछि तपाईँको शरीरमा प्रपर रूपमा अक्सिजन पुगेको हुँदैन। त्यो नपुगिसकेपछि तपाईँको जुन अक्सिजन नपुगिसकेपछि तपाईँले त्यो लेभलको क्ल्यारिटी फिल गर्न पाउनुहुन्न कि। तपाईँ यसरी बस्नुभयो भने तपाईँको थोरै चेस्ट खुल्यो क्या, यो पम्प लिनलाई पनि देख्न सक्नुहुन्छ। अब यसरी लिएर हेर्नु, पेटले दिँदैन कि, कति निस्किनुहुन्छ तपाईँको। अब यसरी बस्नु भने तपाईँको आफ्नो पोस्चरले पनि तपाईँको जिन्दगी कता लाने भन्ने निर्धारित गर्छ। यो पनि एउटा पोस्चरको बारेमा पनि कुनै दिन बताउँला। त्यसले पोस्चर एकदमै इम्पोर्टेन्ट छ, बस्ने कसरी भन्ने कुरा। ध्यान गर्ने मान्छे अब यसरी बसेर त्यो त ऊ एकदम उसलाई आनन्द लागिरहेछ कि, जुन एकछिन त्यो त्यसरी गरेको ध्यान त तपाईँलाई एकछिन आनन्द आउँछ, तर लङ टर्ममा त्यसको त्यो इनर्जी तपाईँले फिल गर्न पाउनुहुन्न। तपाईँले ध्यान गर्नुसम्म आनन्द, ध्यानबाट बाहिर निस्केपछि के हो के हो, फेरि उस्तै जिन्दगी। त्यसपछि मान्छेलाई लाग्छ कि होइन ध्यान गरेर पनि नहुँदो रहेछ नि त यो जिन्दगीमा भन्ने कुरा लाग्छ। त्यो हामी आफैलाई आफैले आत्मबल गिराउने र आफूले आफैलाई त्यसको पोजिटिभ फ्याक्टर छोडेर नेगेटिभ फ्याक्टर खोजिरहेको हुन्छौँ कि। सकेसम्म हामीले पोजिटिभ फ्याक्टर खोज्यो भने तपाईँलाई त्यसले पुस गर्छ। अब पोजिटिभ फ्याक्टर छोडेर नेगेटिभ फ्याक्टर खोज्न थाल्यो भने त त्यसले पुस भन्दा पनि तपाईँ झन् अप गर्ने बेला डाउन गरेर आउँछ कि, त्यो इनर्जी पनि डाउन गरेर आउँछ। त्यसैले आफूलाई चाहिँ एउटा माइन्डमा एउटा के गराउनु पऱ्यो भन्नुहुन्छ भने एउटा इनर्जी फ्लो गराउनको लागि तपाईँले भित्रबाट पनि आउनु पऱ्यो कि। अब होइन उसले गर्न भने म गर्छु भने मान्छेले गर्यो, त्यसपछि त्यसको रिजल्ट खासै गेट गरेन अनि केही रहेनछ यो त भनेर छाडिदिन्छ मान्छेले। त्यो सेक्रिफाई भन्दा सबैभन्दा ठुलो कुरा आफूलाई सेटिस्फाई गर्ने हो। सेटिस्फाई के कुराबाट गर्ने त? पहिला सेटिस्फाई हुनुभन्दा अगाडि तपाईँले केही कुराहरूलाई बुझ्नुभन्दा अगाडि तपाईँले त्यो कुराको बारेमा बुझिसकेपछि त्यसलाई तपाईँले त्यसलाई आफूमा कसरी भनौँ, तपाईँलाई आफूमा त्यसलाई लिने हो कि कसरी लिनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको हातमा हुन्छ कि। जस्तै अब मैले लिएँ, मलाई इनर्जी आइरहेछ, मलाई एकदम पोजिटिभ फिल आइरहेछ, मसँग इनर्जी छ भनेर मैले लिएँ भने मलाई त्यो फिल्ड हुन्छ। सबै यहाँ हो। यो कुरालाई तपाईँले जसरी गाइड गर्नुहुन्छ तपाईँको जिन्दगी त्यसरी नै गाइड भएर आउँछ। अब माइन्डलाई हामीले गाइड गर्न सकेन भने माइन्डले हामीलाई गाइड गर्न थाल्छ। नराम्रो नराम्रो कुरा गर्न मन लाग्छ, नराम्रो नराम्रो खान मन लाग्छ, नराम्रो नराम्रो गर्न मन लाग्छ। नराम्रो कुराहरू त तपाईँ संसारमा जति पनि भेट्नुहुन्छ, राम्रो कुरा भेट्न गाह्रो हो। सो आज ब्रिदिङ स्टार्ट गरौँ है त। ब्रिदिङ गरेको म तपाईँलाई 15 देखाउँछु र म आफूले गर्छु, त्यसपछि ध्यान गर्न आउँछु है त। त्यो शरीरमा प्रपर रूपमा अक्सिजन पुगिसकेपछि नसा नसामा रगत फ्लो हुन थाल्छ। एकदम त्यो माइन्ड भनौँ न, माइन्डमा पुरै अक्सिजन पुगिसकेपछि तपाईँलाई झुम्म बनाउँछ कि एकदम आनन्द। मलाई चाहिँ आनन्द आउँछ झुम्म गर्दाखेरि, त्यो झुम्म बनाउँछ। त्यो झुम्म भइसकेपछि तपाईँ एकैछिन बस्नुभयो भने तपाईँलाई केही पनि दिमागमा केही पनि आउँदैन, केही पनि कुरा आउँदैन, इम्पिटी हुन्छ माइन्ड। तर तपाईँले 100 टाइम्स, 50 टाइम्स, 200 टाइम्स अब कसरी गर्न सक्नुहुन्छ त्यो हाम्रो हातमा हुन्छ। म डेली 300 टाइम्स गर्ने प्लानमा हुन्छु जहिले। 300 टाइम्सले चाहिँ तपाईँलाई एकदमै झुम्म गराउँछ। म 300 टाइम्स गरेर नै मलाई यो कुराहरूको फिल भएको।
त्यो कारणले गर्दा एकचोटि गरी हेर्नु न, तपाईँको हातमा छ सबै कुराहरू, आफूले गर्ने हो, टाइम निकाल्ने तपाईँले हो है। एकचोटि गरी हेर्नु, 300 टाइम, 300 टाइम कसरी, 1 भयो 2 भयो, यसरी गर्नु। 150 इन्टु 2 गरेर पनि 300 टाइम भयो। अनि जसरी गर्दा पनि 300 टाइम पुऱ्याउनुहोस् तपाईँले आफू आफ्नो गनाइमा। अनि 300 टाइम गरिसकेपछि तपाईँले आँखा खोलेर नि हेर्नुहोस्, तपाईँले त्यो जुन बाहिरको कलर हुन्छ तपाईँले भाइब्रेन्ट देख्न थाल्नुहुन्छ। जुन मान्छेलाई एकदम बढी फोकस्ड भएको बेलामा, जब मान्छे धेरै खुसी भएको बेलामा उसले सबै कुराहरू राम्रोसँग हेर्छ कि मान्छे जब दुःखी हुन्छ उसले राम्रो कुरा हेर्ने कुरा पनि नराम्रो हिसाबले हेर्दा हुन्छ। सो सबै तपाईँको हातमा छ। अब म मेरो म अघि 30 जस्तो गरेँ, अब म 370, 270 गरेर आउँछु अनि ध्यान गर्छु। देख्न सक्नुहुन्छ ममा त्यसपछिको यो जुन ऊर्जा र अहिलेको पछिको ऊर्जा कस्तो हुन्छ भनेर। यसलाई म भिडियो पज गरेँ, लागु हुन्छ है त। 300 ब्रिदिङ गरिसकेपछि मलाई यस्तो अनुभव हुन्छ कि जुन शरीरमा केही कुराहरू हावाले टच गरेको पनि मैले थाहा पाउँछु। एकदम एकदम तपाईँको सबै कुराहरू माइन्ड खुल्छ के, जुन बन्द केदमा यस्तरी बाँधेको कुरा हुन्छ नि, यस्तरी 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 बिस्तारै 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 होराइजन खुल्दै जान्छ कि। त्यो होराइजन खुलिसकेपछि तपाईँले फिल गर्न सक्नुहुन्छ कसरी इनर्जी गेट गर्ने भन्ने कुरा फिल गर्न सक्नुहुन्छ कि। अटोमेटिकली फिल हुन्छ। कसैको कुरा सुन्नै पर्दैन, ध्यानी ज्ञानी यता त्यता सबैको कुरा सुन्नै पर्दैन। तपाईँले आफूले आफूमै अनुभूति गर्न लागिसकेपछि आफूमा म्याजिक भेट्न थाल्नुहुन्छ। त्यसपछि तपाईँले आफूमै त्यो म्याजिक खोज्न थाल्नुहुन्छ। त्यतिसम्म पुग्नको लागि चाहिँ डेली गर्नै पऱ्यो कि, एउटा कन्सिस्टेन्सी हुनु पऱ्यो। सो अब 5 मिनट मेडिटेसन गर्छु। मलाई एकदमै आनन्दको महसुस भइरहेछ। तपाईँले अघिको फेस र मेरो अहिलेको फेस देख्न सक्नुहुन्छ, कतिको फरक देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै आनन्दको महसुस भइरहेछ। अब म 5 मिनट्स मेडिटेसन गर्छु र आजको दिनको लागि थोरै म आफ्नो कार्यहरूलाई अगाडि बढाउँछु। मेडिटेसन गर्दा जहिले ध्यान दिनुपर्ने कुरा ब्याकबोन स्ट्रेट गर्ने, आँखा बन्द गर्ने, सासमा ध्यान दिने, वरिपरि भएको इन्भाइरोमेन्टलाई ध्यान दिने।
सबैले आफूलाई चिन्नुहोस् र आफूमा भएको ऊर्जा, आफूमा भएको एनर्जी, आफूमा भएको पावर लाई जगाउनुहोस्। त्यो पावर जबसम्म तपाईँहरूले आफूले नै जगाउन खोज्नुहुन्न तबसम्म तपाईँले त्यो पावरको महत्त्वपूर्ण र त्यो पावरको कतिको पावर छ भनेर त्यो चिन्न सक्नुहुन्न। त्यसैले यदि साँच्चीकै तपाईँलाई पावर चिन्नु छ भने आफूमा खोज्नुहोस्। सबैको दिन राम्रो होस्, सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।